त्यो विश्वासको प्रार्थनाले मात्रै प्रियहरू त्यो बिरामीलाई बचाउँछ। विश्वासको प्रार्थनाले मात्रै बिरामीलाई निको बनाउँछ। विश्वासको प्रार्थनाले मात्रै पापहरू क्षमा हुन्छ क्या। आज नि तपाईँले त्यो विश्वासको प्रार्थना गर्नुहोस् क्या। आज तपाईँले त्यो विश्वास सहितको प्रार्थना गर्नु भएको छ कि छैन? आज तपाईँको प्रार्थना किन नसुनेको थाहा छ? तपाईँको पापको कारणले यसरी नै के गरेको छ, तपाईँलाई त्यो घुम्टोले ढाकिदिएको छ। परमेश्वरले तपाईँलाई देख्नु भएको छैन, चिन्नु भएको छैन। आजको वचनको शीर्षक छ कि कस्तो प्रार्थनाले निको बनाउँछ अथवा बचाउँछ। भन्नुहोस् त, कस्तो प्रार्थनाले निको बनाउँछ वा बचाउँछ? आज हाम्रो खानाहरू नि थरी थरी हुन्छ कि हुन्न भन्नुहोस् त? यो खाना चाहिँ यसको लागि भन्छ के, माछा मासु के केहरू फेरि यो वृद्धि गर्नको निम्ति, भात दाल यो वृद्धि गर्नको निम्ति यो यो कुराहरूमा यसले फाइदा दिन्छ, शक्ति दिन्छ भन्छौँ नि हामीले, होइन? सधैँ हामीले के गर्छौँ, कहिलेकाहीँ माछा मासु खान्छौँ, माछाले चाहिँ हामीलाई यो यो भिटामिन दिन्छ भनेर भन्छ क्या। अनि यो फलफुल खानुपर्छ, यो फलफुलले चाहिँ यो यो भिटामिनहरू हामी प्राप्त गर्न सक्छौँ भन्छौँ क्या। कस्तो खानाले कस्तो चिजले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ, हाम्रो शरीरलाई चाहिँ फाइदा दिन्छ भनेर हामी जानेका छौँ, बुझेका छौँ, त्यही अनुसार हामी खान्छौँ। अनि कतिजनाले भन्नुहुन्छ म चाहिँ सुगरको रोगी, यो यो खानु हुँदैन, मलाई चाहिँ ब्लड प्रेसर छ, यो यो खानु हुँदैन, किन भन्दा मेरो स्वास्थ्यमा असर पर्छ, म चाहिँ अहिले पुक्लुक्कै माथि जानुपर्छ भनेको सुन्छु क्या मैले। धेरैजनाले नि खानाको कन्ट्रोल गरेको देख्छु क्या मैले। अनि कतिजनाले चाहिँ गरेको हुँदैन, लापरवाही गर्छ। लापरवाही गर्ने मान्छे के जान्छ, सधैँ माथि जान्छ, उपर जान्छ। जाऊ साथी, उपर त होइन, तल जान्छ कि उपर जान्छ त्यो त थाहा छैन, होइन? त्यही भएर हेर्नुहोस् है, आज हाम्रो प्रार्थना चाहिँ तपाईँ र मैले प्रार्थना गरेका छौँ, निको हुन सकेको छैन। किन निको नभएको होला? आज नि हामी विश्वासी भन्छौँ, विश्वासी परिवार भन्छौँ, त्यही विश्वासी परिवारले धेरै, त्यही घरको विश्वासी परिवारले धेरैभन्दा धेरै डक्टरलाई खोज्यो भने कस्तो परिवार होला, कस्तो विश्वास होला, कस्तो प्रार्थना होला उहाँहरूको, जो चाहिँ दिन रात सङ्गतिमा जानुहुन्छ। आज मैले धेरैजनाको सुनेको छु क्या, मलाई चाहिँ यो सुगर छ, यो प्रेसर छ, थाइराइड छ, क्यान्सर छ, यो छ, ऊ छ भन्ने सोद्धा सोद्धा नि मलाई त उनीहरूको कुराले नि मलाई झ्याउ लाग्छ क्या। होइन, चङ्गाइका पदहरू भन्ने भने नि, हेर्ने हो भने नि यति धेरै चङ्गाइको मैले 10वटा पदहरू त मैले मेरै युट्युब च्यानलमा राखिदिएको छु क्या, घोषणा गर्ने। म चाहिँ निको भइसकेको छु, म स्वस्थ भइसकेको छु। जसले चाहिँ खान्छ नि त्यो चाहिँ निरोगी हुने हो क्या। जसले वचन बुझेको छ नि त्यो कहिल्यै पनि रोगी हुँदैन। हेर्नुहोस् है, रोग नि एउटा सबैभन्दा ठुलो कुरा सोचले पनि बनाउँछ। अनि धेरैको प्रार्थना जुन ठाउँमा म सङ्गतिमा जान्छु नि, यस्तो छ उस्तो, त्यो व्यक्तिले नि अहिले एक हप्तामा म वचन बोल्न गएँ भने त्यही प्रार्थना राख्छ, फेरि अर्को हप्तामा त्यो सङ्गतिमा प्रार्थना के अरे वचन बोल्न गयो त्यही प्रार्थना राखेको हुन्छ क्या। सन्चो हुँदैन भन्ने नराख्नु क्या, बरु किन राख्ने होइन? परमेश्वर जिउँदो हुनु हुँदैन, मैले चाहिँ परमेश्वरले विश्वास गरेको छैन भनेर आफूले आफूलाई किन प्रमाणित गर्ने? ए बाबा, निको भएको छैन भने प्रार्थना बढाउन। तपाईँको परिवारले धेरै डक्टरले खोज्छ भने प्रार्थना बढाउनुहोस् न, परमेश्वरको राज्यको खोजी गर्नुहोस् न। के कारणले तपाईँको घरमा समस्या आइराखेको छ, के कारणले तपाईँ बिरामी भइराख्नु भएको छ, के कारणले तपाईँ निको हुन सक्नु भएको छैन, बाबा खोज्नुहोस् न त्यहाँभित्र। हिजो हाम्रो मजाको गवाईहरू मैले सुन्दै थिएँ क्या, होइन? गवाईहरू मैले सबैभन्दा पहिला मलाई समस्या आयो भने नि म चाहिँ सिधै मलाई चङ्गाइदिनुहोस् भनेर प्रार्थना गर्दैन। प्रभु ममा केही गल्ती भयो कि मलाई क्षमा दिनुहोस्, मैले आँखाले गरेर, मुखले बोलेर, हातले गरेर जान अन्जानमा गरेको गल्तीहरूमा म क्षमा माग्दछु भन्छु, पश्चाताप गर्छु अनि बल्ल म प्रार्थना गर्छु भनेर भन्नुभएको थियो क्या। म पनि यही गर्छु, हामी पनि यही गर्छौँ। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? सिधै येशूको नाममा जा भनेको छ, भइभरको पाप आफैले बोकेको छ। येशूको नाममा जा भनेको छ, मुखले चाहिँ रोगहरू आफै बोलेको छ। म चाहिँ के का नै।
आमामामा म चाहिँ आर्मीको अफिसर हो नि भन्न पाए त हुन्थ्यो नि, म त क्या, म चाहिँ पाइलट हो, म चाहिँ डक्टर हो भनेर पो शानसँग भन्नु रे। के भन्छन्? मलाई चाहिँ सुगर छ, मलाई चाहिँ यो रोग छ, शानसँग भन्छन् क्या, त्यो रोग आफ्नै जस्तो। अनि शानसँग भनेको कुरा त्यहाँ नरहेर कहाँ रहन्छ त बाबु, होइन? त्यो त आफ्नै हो नि त। छैन भन्नु पर्यो नि, विश्वासमा त म छैन भन्नु पर्यो नि। डक्टरले जाँदा नि हिजो एउटा आइडिया सिकाइदियो, त्यो पनि पवित्र आत्माद्वारा आएर मैले भनेको कुरा। सबैले सुगर भन्नुभयो, अब मलाई छैन, म निको भइसकेँ, म चङ्गाइ पाइसकेँ भन्न थाल्नुहोस्। डक्टर कहाँ गएर जाँच्दै गर्दा अलिकति बढी देखायो भने पनि तपाईँले भन्नुहोस् तपाईँको मेसिन बिग्रेको छ, मेरो स्वास्थ्य चाहिँ ठिक छ भन्नुहोस् है भनेर मैले भने क्या। यो कुरा भन्न चाहना हो र, एकछिन नआएको भए त म त उहीँ फ्यात्तै ढल्ने रहेछु नि गरेर भन्ने होइन क्या। तपाईँको मेसिन खराब हो, मेरो स्वास्थ्य त ठिक छ, म चाहिँ परमेश्वरलाई भरोसा गर्ने मान्छे, म कहिल्यै पनि रोगी बन्न सक्दैन भन्नु पर्यो क्या। हेर्नुहोस् है, आज त्यस्तै गरेर तपाईँको प्रार्थना चाहिँ कस्तो प्रार्थना छ, कस्तो प्रार्थना गर्दै हुनुहुन्छ आज चाहिँ, कस्तो प्रार्थनाले तपाईँलाई साँच्चीकै निको बनाउँछ र बचाउँछ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। याकुबको पुस्तकमा जानेछौँ। याकुब चाहिँ येशू प्रभुको भाइ हुनुहुन्छ। येशू प्रभुसँगै सँगसँगै खाने, सँगसँगै हिँड्ने, सँगसँगै डुल्ने हुनुहुन्छ। अनि उहाँले बताउँदै हुनुहुन्छ, उहाँ चाहिँ प्रार्थनाको योद्धा हुनुहुन्छ क्या। उहाँ जब मर्नुभयो नि, मरिसकेपछि नि उहाँ पहिलाको समयमा के थियो त, अत्तरहरू लगाउने होइन, सुगन्धित धूपहरू लेप्नुभयो भनेर येशू प्रभु छ, कति छ। अनि ती कुराहरू थियो, त्यो गर्दै गर्दा नि उहाँको शरीरहरूमा नि त्यो अत्तरहरू लगाउँदै गर्दा नि उहाँको घुँडा नि अब के को जस्तो थियो भनौँ, अब धेरै प्रार्थना गरेर क्या, घोडा खच्चरको जस्तो क्या होइन। अनि हाम्रो बाख्राहरूको हुन्छ नि यस्तो गइसकेको हुन्छ नि, पुरै छालाहरू गएको, साह्रो भएको क्या, कक्रक्क परेको, त्यस्तो भएको थियो अरे क्या। त्यसले जनाउँछ उहाँ चाहिँ प्रार्थनाको योद्धा हुनुहुन्छ, उहाँ चाहिँ एकदमै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा क्या, परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुनुहुन्थ्यो। किन उहाँले प्रार्थना गर्नुभयो थाहा छ? किन भन्दा नि येशू प्रभुले नि प्रार्थना गर्नुहुन्थ्यो क्या। अनि उहाँले सोच्नुभयो, स्वयं परमेश्वरको पुत्र येशूलाई त यति धेरै प्रार्थनाको खाँचो छ भने मलाई त झन् बढी छ भन्ने उहाँले जान्नु भएर उहाँले चाहिँ प्रार्थना गर्न थाल्नुभयो होला क्या। अनि त्यही भएर के गर्नुभयो, घुँडा। तपाईँले चाहिँ कति गर्नुभयो, कति समय घुँडा टेक्न सक्नुहुन्छ? म चाहिँ अहिले 1 घन्टासम्म सक्छु है प्र्याक्टिस गरेर क्या, घुँडा टेकेर, यसरी घुँडा टेकेर प्रार्थना गर्दा। पहिला त 5 मिनटमा यता पातेको छ, यता पातेको छ, ओहो होइन याकुबले कसरी प्रार्थना गर्यो यसरी भन्ने लाग्यो क्या। अनि हाम्रो अस्ति वक्ता आउनु भएको थियो जोन राउटनको, पुरा यता यता यहाँ कुइना कुइनामा आफ्नो हुन्छ नि होइन, उहाँले चाहिँ यसरी गरेर प्रार्थना गर्नुहुन्छ होला घुँडालाई यो टेकेर क्या। अनि हामी चाहिँ घुँडा टेकेर गरेको प्रार्थना शक्तिशाली हुन्छ। धेरैजनाले चाहिँ यहाँ घुँडा टेकेको छ क्या। घुँडा टेक्नु भनेको नि परमेश्वरमा शरण पर्नु हो कि होइन भन्नु त? हामी के गर्छौँ, जब कहीँबाट युद्धहरू हार्यो भने हामी शरण घुँडा टेकेर यस्तो हात उठाउँछौँ नि, शरण प्रभु म तपाईँकै शरणमा छु, तपाईँले मात्र मलाई बचाउन सक्नुहुन्छ भनेको कुरा हो क्या। अनि हामी के, हाम्रो बानी के छ भन्दा बिस्तरामाथि त्यही पनि सिरक ओरेर बसेर प्रार्थना गरे, प्रार्थना गर्दा गर्दै गरेर निदाउने थिए। कतिजना मान्छे त रियाल र सिकान भएर त्यही सुतेर भोलिपल्ट बिउजन्छन् होला बिहान, हेर्नुहोस् है। अनि त्यो प्रार्थनाले निको बनाउँछ, त्यो प्रार्थनाले बचाउँछ? बचाउँदैन। कम्तीमा नि मेहनत गर्नुपर्छ क्या। आज मेरा छोराछोरीले राम्रोसँग पढेनन् भने परीक्षामा पास हुँदैनन्, मेहनत गर्नुपर्छ। त्यसै गरेर तपाईँ पनि मेहनत गर्नुपर्छ। तपाईँले त्यो रोगलाई, त्यो समस्यालाई जित्न चाहनुहुन्छ भने नि परमेश्वरको वचनलाई घोषणा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरको वचनलाई तपाईँले मनन गर्नुपर्ने हुन्छ। आमेन। त्यत्तिकै हुँदैन क्या है। त्यही भएर हेर्नुहोस् त, कस्तो प्रार्थनाले चाहिँ आज निको बनाउँछ र बचाउँछ भन्ने कुरा हेर्छौँ है। आज हामी चाहिँ मेरो कस्तो खाना खाने हो भने मेरो शरीर फिट हुन्छ, कस्तो खाना खाने हो भने मेरो शरीर चाहिँ स्वस्थ रहन्छ भन्ने कुरा जानेछौँ भने यो प्रार्थना पनि महत्त्वपूर्ण हो र कस्तो प्रार्थनाले चाहिँ हामीलाई बचाउँछ भन्ने कुरा है। याकुब 5:13 देखि चाहिँ मैले पढ्न चाहेँ, बिच्चामा छ तर 13 देखि नै। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। आमेन। के तपाईँहरूमध्ये कसैले कष्ट भोग्नु भएको छ? कष्ट भोग्ने मान्छेले के गरोस् रे? सुतोस्, प्रार्थना गरोस्।
जसको परिवारमा, जसको जीवनमा धेरै कष्ट छ, दुःख छ, रोग छ, त्यसले के गर्नु पर्यो त? प्रार्थना गर्नु पर्यो है। अनि जो आनन्दित छ त्यसले के गर्नु पर्ला? प्रशंसाको गीत गाओस् रे, भजन गाओस्, धन्यवाद येशू भन्दै नाच्नु पर्यो क्या। सबै कुराले म भरिपूर्ण भएँ, ओहो म त निको भएँ भनेर हामी नाच्न थाल्नु पर्यो क्या। मलाई चाहिँ यो बन्धनहरूबाट म चाहिँ छुटकारा भएँ भनेर नाच्न थाल्नु पर्यो। तर धेरै कष्ट भइराखेको मान्छेले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। धेरै भोक लाग्यो भने के गर्छौँ हामी? भोक लाग्यो भने, साह्रो भोक लाग्यो भने के गर्छौँ हामी? खाना खान्छौँ नि। अनि हामीलाई अल्छी लाग्यो भने बिस्तारामा सुतेर मलाई भोक लाग्यो, मेरो श्रीमान जानुहोस् त पेटभरि खाइदिएर आउनुहोस् भन्नुहुन्छ। सुरुमा गएर सबैभन्दा पहिला त मैले खाने, भात हाल भात हाल भोक लाग्छ साह्रै, ओहो म धरिहाल्छु भन्छ नि मान्छेले। अनि के हो त? भोक लाग्छ शरीरमा भने हामीलाई के थाहा छ? यो भोक मेटाउनको निम्ति मैले खाना खानुपर्छ भन्ने थाहा छ। अनि त्यो भोक लाग्नु पनि एउटा कष्ट हो कि होइन? शरीरको कष्ट हो नि होइन? तपाईँ नि एकदमै भोक लागेको बेला कामहरू गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, त्योमा ढल्दिन्छ, कति मान्छे बेहोस पनि भइदिन्छ साह्रो भोक लाग्यो भने। अनि त्यसरी नै हो क्या कष्ट भनेको। तपाईँको जीवनमा आएको समस्या, दुःख, पीडा भनेको नि भोक लागे जस्तै हो। अनि अरूले खाइदिएर चाहिँ तपाईँलाई हुँदैन। अरूलाई बरु चाहिँ सक्नु भएन भने ल्याइदेऊ न, म त साह्रै भोकाएको छु, प्लिज ल्याइदेऊ न भनेर बरु चाहिँ ल्याइदेला, तपाईँ खाएर बाँच्नु होला। अरूले गरेको प्रार्थना त्यस्तै हो क्या प्रियहरू, तपाईँलाई त्यो भोक लागेको ठाउँसम्म लगेर खाना दिए जस्तै हो। अनि कहिलेकाहीँ के हुन्छ, त्यो प्रार्थनाले चाहिँ हुँदैन, तपाईँ आफै भोकाउनु पर्ने हो, के अरे आफै खानुपर्ने हुन्छ त्यो ठाउँमा पुगेर है। मैले धेरैको सुनेको छु क्या, तिर्खा लाग्यो जाउँ न पानी ल्याइदेऊ भन्दै गर्दा नि कहिलेकाहीँ जसलाई तिर्खा लाग्छ उही खोली धाउँछ, त्यसै गएर पानी खान्छ भन्छन् क्या। हामी पनि भन्छौँ के हो त, तिर्खा लाग्ने मान्छे आफै गएर पानी पिउनुपर्छ भने जस्तै समस्या र दुःख हुने मान्छे आफै प्रार्थना गर्नुपर्छ, परमेश्वरको उपस्थितिमा जानुपर्छ, परमेश्वरले चिन्नु पर्यो नि। जस्तै मानौ तपाईँलाई कुनै समस्या छ अरे, ल कसैको ब्लड प्रेसरकै औषधि क्या कोही गएको छ, ल्याइदिएको छ, ल्याइदिएको छ, अनि त्यो व्यक्ति चाहिँ त्यहाँ छैन, अब काम विशेषले गयो, अब घरमा छैन, अनि तपाईँ के गर्नु पर्यो? अब त्यो औषधि ल्याउनलाई जानु पर्यो भने त्यो डक्टरलाई चिन्नु पर्यो, त्यो मेडिकललाई चिन्नु पर्यो नि। तपाईँ गएको भए पो चिन्नुहुन्छ, तपाईँको त्यो व्यक्ति चाहिँ छैन, अब कसरी चाहिँ गएर ल्याउनुहुन्छ त त्यो ठाउँमा, होइन? कसरी गर्नुहुन्छ? त्यसरी नै नि आज तपाईँको समस्या छ, पीडा छ, अहिले अरू कोही पास्टरले गर्दैला, अरूले गर्दैला, तर पास्टर कोही गएको बेलामा तपाईँलाई समस्या भयो भने के गर्ने? तपाईँ आफै जानु परेन? आफै जाँदा गर्दा परमेश्वरले चिन्नु पर्यो क्या, प्रभु यो व्यक्ति हो भनेर, म व्यक्ति हो, ओहो यसलाई त दुःख परेछ, दुःखको अवस्थामा त मेरो छोराछोरीले आएर घुँडा टेक्दछ, ओ के भयो आज त उसको आँखामा आँसु आइरहेको छ, उसलाई चाहिँ मनमा पीडा भइरहेको छ भन्ने परमेश्वरले जान्नुभएको छ क्या। यदि जान्न चाहनुहुन्छ भने के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। तपाईँले परमेश्वरलाई चिन्नको निम्ति नि, उहाँको आवाजलाई सुन्नको निम्ति नि तपाईँले एउटै दुई तिनवटा काम गर्नुपर्छ, वचन अध्ययन, प्रार्थना, सङ्गति गर्नुपर्छ। यो बिना नि तपाईँले परमेश्वरलाई चिन्न सक्नुहुन्न, परमेश्वरले नि तपाईँलाई चिन्नु हुँदैन। अनि 14मा, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् रे। आमेन। हेर्नु त के छ अरे, के तिमीहरूमध्ये कोही बिरामी छ? कोही बिरामी छ भनेर भन्नुहुन्छ क्या। बिरामी त्यो बेलामा नि थुप्रै मानिसहरू थिए क्या। अनि मानिसहरूमा बिरामीपना आउँछ भन्ने कुरा नि थाहा छ नि त। याकुबले के भन्दैछ नि त, पक्कै पनि बिरामी त छ भनेर, छ भने त्यसले के गरोस् रे, मण्डलीका एल्डरहरूलाई, पास्टरहरूलाई बोलाओस्, अनि तिनीहरूले कसको नाउँमा? प्रभु येशूको नाउँमा त्यसलाई के गरेर तेलले अभिषेक गरेर प्रार्थना गरिदिन्छन्। कतिजनाले अभिषेक गरेको तेललाई विश्वास गर्नु हुँदैन, होइन? किनभने हामी चाहिँ विश्वास गर्छौँ। यहाँ चाहिँ के गरेको छ, तेलले अभिषेक गरेर प्रार्थना गरिदियोस्, त्यसको निम्ति प्रार्थना गरून् भनेको छ क्या, त्यो बिरामीको निम्ति। अनि हेर्नुहोस् है 15मा शीर्षकसँग मिल्ने वचन यहाँ छ है, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। के को प्रार्थनाले बचाउँदो रहेछ त?
विश्वासको प्रार्थनाले बचाउँदो रहेछ, निको पार्दो रहेछ, अर्को पापहरू पनि क्षमा हुँदो रहेछ। के हुनु पर्यो? विश्वास हुनु पर्यो। आज हामी के आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई आँखा चिम्लेर विश्वास गर्छौँ नि, हो कि होइन भन्नु त? अरूले गल्तीहरू कुराहरू बताइदिँदै गर्दा नि हामीलाई विश्वास लाग्दैन कि मेरो श्रीमानले चाहिँ गर्दैन। आज किन? मलाई चाहिँ विश्वास छ मेरो श्रीमानप्रति, मेरो श्रीमतीप्रति भनेर आँखा चिम्लेर विश्वास गर्दछौँ। अनि मानिसहरूले गरेको विश्वासले कतिपय अवस्थामा श्रीमानले श्रीमतीले चाहिँ धोका दिएको हुन्छ, तर हामीले परमेश्वरमा गरेको विश्वासले नि कहिले धोका पाउँदैनौँ, नयाँ जीवन पाउँछौँ। र त्यो विश्वासको प्रार्थनाले मात्रै प्रियहरू त्यो बिरामीलाई बचाउँछ, विश्वासको प्रार्थनाले मात्रै बिरामीलाई निको बनाउँछ, विश्वासको प्रार्थनाले मात्रै पापहरू क्षमा हुन्छ क्या। आज नि तपाईँले त्यो विश्वासको प्रार्थना गर्नुहोस् क्या। आज तपाईँले त्यो विश्वास सहितको प्रार्थना गर्नुभएको छ कि छैन? आज यहाँ प्रार्थना गरिदिने, येशूको नाममा तेरा सबै रोगहरू निको भइसके भनिदिने, अनि त्यसपछि हामी गएर पुरा केही भयो भने हामी के खोज्न थाल्छौँ त? प्रार्थना गरेको कुरा हामी बिर्सिन्छौँ क्या। ममा त यही रोग छ भन्ने कुरा क्या, त्यो कुरा चाहिँ हाम्रो दिमागबाट हटाउनै सक्दैनौँ। म चाहिँ यस्तो रोगी हो, रोगी हो, रोगी हो, रोगी हो, म यो रोगदेखि निको हुन सक्दैन, सक्दैन भन्ने कुरा नि तपाईँले त्यो दिमागमा हुन्छ, अनि तपाईँले त्यही कुरा सम्झनुहुन्छ। अनि अरूले भन्दै गर्दाखेरि नि, अरू यही रोगले मर्यो अरे भन्दै गर्दा नि, अब म पनि मर्छु कि, अब अलिअलि घुमाउँदै गर्दा त ला अब म पनि ढल्ने भए भन्छ क्या। त्यो विश्वास होइन, विश्वास होइन। विश्वास सहितको प्रार्थनाले के गर्छ त? बचाउँछ। हेर्नुहोस्, विश्वास सहितको प्रार्थनाले निको बनाउँछ। आज हामीसँग त्यो विश्वास छ कि छैन? दुखाइ हुन्छ क्या, दुख्दै गर्दा पनि हामी के गर्नुपर्छ? विश्वास अनुसारको कदम चाल्नुपर्छ क्या। दुखेको त हुन्छ नि, प्रार्थना गर्दा बित्तिकै निको त हुँदैन नि, र पनि हामीले के गर्नु पर्यो? म चाहिँ निको भएको छु भनेर हिँड्न थाल्यो भने नि त्यो विश्वासले नि कतिखेर निको भएको हुन्छ आफैलाई थाहा हुँदैन। परमेश्वरले नि हामीलाई हजार बुद्धि दिनुहुन्छ क्या, प्रार्थना गर्ने यति बुद्धि दिनुहुन्छ कि, तर त्यो प्रार्थना नगर्ने मान्छेलाई, बुद्धिहीन मान्छेहरूलाई के को बुद्धि? परमेश्वरसँग समय बिताएको बुद्धि होइन। यसरी प्रार्थना गरौँ, परमेश्वरले नि यो चिज खुवा, यो चिज खा भनेर पनि बुद्धि दिनुहुन्छ कि त्यो समस्याको लागि। एकजनाले मलाई फोन गर्नुभएको थियो, मेसेज गर्नुभयो इन्डियाबाट, उहाँ पनि विश्वासी हुनुहुन्छ। अनि उहाँ चाहिँ सुगरको रोगी हुनुहुँदो रहेछ। अनि सुगरको लेभल बढेको कारणले म हस्पिटलमा गएँ, अनि जाँचेको बढेको रहेछ, प्रार्थना गर्ने। तर मैले चाहिँ हस्पिटलको औषधि चाहिँ खाँदिनँ, मैले चाहिँ घरमै भएको होइन जति पनि छ जडीबुटीहरू खाने गर्छु र परमेश्वरले मलाई निको बनाउनु भएको छ। यो घडीमा चाहिँ मेरो बढेछ अरे क्या। हामी के गर्छौँ, झ्याट्टै हो औषधि खानुपर्छ ल खाइहालौँ न त। हाम्रो यहाँ पहिला सच्चाइमा हिँड्ने थुप्रै मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ मुटुको औषधि खाने अनि ब्लड प्रेसरको खाने, उहाँहरू पुरा टोटल रूपमा छाडेर नि निको हुनु भएको छ क्या। अझै पनि खानु हुँदैन होला सायद, मैले चाहिँ देखेर सोधेको छैन, किनभने नि त्यो विश्वास हो क्या। हामी के गर्छौँ, एउटा छाक खाएन भने त म त ढलिहाल्छु होला, तपाईँ ढल्नुहुन्छ। किन? तपाईँको विश्वास त्यस्तै हुन्छ, तपाईँको विश्वास हो, तपाईँ ढल्नुहुन्छ। तपाईँले त्यो औषधि खाँदा खाँदै फेरि अर्को रोग पनि हुन थाल्छ। जानुहुन्छ एउटाको औषधि खानुहुन्छ, के गरिदिन्छ, अर्को कुरा हानिदिन्छ क्या। धेरैजना किडनी समस्या हुन्छ नि, बिरामी हुन्छ नि, औषधिले क्या किडनी फेल बनाइदिन्छ, किडनीतिर हानिदिएको हुन्छ। मान्छेहरूले बुझ्दैनन्, र पनि मान्छेहरू कति बुद्धु छ क्या, मा बुद्धु मान्छेहरू। म त बाँचेँ, हस्पिटलै नराम्रो त भनेको होइन, त्यो पनि परमेश्वरको बुद्धि अनुसार, तर पनि हामी विश्वास गर्ने वचनलाई बुझेको मान्छेहरूले नि त्योभन्दा पनि ठुलो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, वचन हुनुहुन्छ। बरु चाहिँ भन्नुपर्छ कुन कुन चाहिँ वचन सुन्यो भने म चाहिँ निको हुन्छु भनेर हामीले चाहिँ खोज्न थाल्नुपर्छ क्या। हामी चाहिँ के गर्छौँ, घन्टौँ घन्टौँ फोन गरेर बस्ने, घन्टौँ घन्टौँ टिभी हेर्ने, घन्टौँ घन्टौँ अरू मान्छेहरूसँग त्यत्तिकै कुरा काटेर बस्ने। अनि त्यसपछि हामी कसरी निको हुन्छौँ, हामी कसरी बचाइन सक्छौँ प्रियहरू? त्यही भएर तपाईँले नि विश्वास सहितको प्रार्थना गर्न थाल्नुहोस्। आजदेखि तपाईँहरूले विश्वास गर्नुभएको छैन भने, प्रार्थना त गरिरहेको छु निकै भएको छैन अरे क्या, निकै भएको छैन। किन निको नभएको त? विश्वास हुनु पर्यो नि, विश्वास। परमेश्वरले के गर्नु हुँदैन, दया देख्नु हुँदैन। बिचरा कति छैन त्यसको त किडनी फेलै हुन थाल्यो औषधि खाँदा खाँदा, त्यसलाई त प्रेसरले हान्ने अवस्थै पुग्न थाल्यो, अब त्यसले चाहिँ छोएर निको बनाउँछु भन्नु हुँदैन। के हुन्छ, परमेश्वरले चाहिँ विश्वास हेरेर निको बनाउनुहुन्छ।
वाह, यसको विश्वास त, येशू प्रभुले भन्नुभयो नि, यति ठुलो विश्वास त मैले त्यो इलाकामा पनि देखेको थिएन अरे क्या। त्यो विश्वास नि तपाईँमा हुन जरुरी छ। त्यो कप्तानको विश्वास क्या, मेरो घरमा जान म तपाईँलाई स्वागत गर्न योग्यको छैन, तपाईँले यहीँ देखाएर वचन बोलिदिनुहोस्, मेरो पक्षघाती निको हुनेछ। पक्षघाती बिरामी, तपाईँको जस्तो टाउको दुखेको, पेट दुखेको, ब्लड प्रेसर सुगर लगाएको होइन नि। पक्षघाती भनेको के हो त? हात खुट्टा नचलेर ओछ्यानमा पल्टिराख्ने बिरामी। त्यस्तो बिरामीको लागि के गर्दै कप्तानले के भन्दैछन्? वचन मात्रै बोलिदिनुहोस्, तपाईँलाई यहीँबाट बोलेको वचन, मेरो वचनले मेरो नोकर चाहिँ उठिहाल्छ भनेको त जस्तो विश्वास गरेको थियो नि, तिमीले विश्वास अन्य गरे अनुसार भओस् भनेको त त्यही घडी त्यो नोकर त उठेको रहेछ, निको भएको रहेछ क्या। विश्वासले हो। आज तपाईँको विश्वास जस्तो छ नि त्यस्तै तपाईँको जीवनहरू चलिरहेको छ क्या। जे विश्वास गर्नुहुन्छ त्यही कुरा तपाईँले पाउनुहुन्छ। तपाईँले सोच्न थाल्नुहुन्छ अलिकति केही भयो भने ला मेरो त पिसाब खराब भयो होला, यस्तो यहाँ दुख्न थाल्यो, किडनी पो खराब हुन थाल्यो कि, त्यही जुन दिन सोच्नुभयो नि त्यही दिनदेखि नि खराब हुन लागेको हुन्छ क्या तपाईँको सोचाइबाट। त्यही भएर एकजनाले भन्नुभएको थियो नि होइन, मृत्युदण्ड दिने बेलामा त्यसलाई चाहिँ यस्तो गरेर त्यसको दिमागमा क्या यस्तो दिमागमा हालिदिनु भयो अरे कि त्यसले सुन्दै गर्दा तिमीलाई चाहिँ अब भोलि मृत्युदण्ड दिनु छ भन्दा आज जस्तो तिमीलाई चाहिँ भोलि मृत्युदण्ड दिँदैछ, तिमीलाई अरू कुराले अब तिमीलाई झन् गाह्रो हुन्छ, हामीले चाहिँ यस्तो होइन विषालु सर्प तिम्रो अगाडि हामी यस्तो विषालु सर्प राख्छौँ, अनि त्यो विषालु सर्प तिम्रो आँखा बाँधिदिन्छौँ, तिमीले देख्दैनौ, त्यो तिमीलाई दुखाइ पनि हुँदैन, त्यो विषालु सर्पले तिमीलाई मात्र थुङ्छ अनि तिमी मर्छौ, तिम्रो सजिलै मृत्यु हुन्छ भनेर त्यसलाई सुनाएछ। अनि भोलिपल्टको दिन आयो, अनि उसलाई चाहिँ कुर्सीमा राखेर अथवा बाँधेर अनि उसलाई चाहिँ राखियो है। अनि राखेर उनीहरूले भने, अनि त्यो सर्प चाहिँ तिम्रो नजिक आउँदैछ, तिम्रो नजिक आइसकेको छ, अब तिमीलाई त्यो सर्पले चाहिँ तिमीलाई थुङ्दैछ भनेर अनि उसलाई चाहिँ भन्यो। अनि त्यसलाई चाहिँ, अनि तिम्रो खुट्टामा आउँदैछ, तिम्रो खुट्टालाई डस्दैछ भन्दै गर्दा अनि एउटा सुईले क्या, उसको सुईले चाहिँ उसलाई खुट्टामा यसरी छोइदियो, त्यो मान्छे त्यहीँको त्यही ढल्यो क्या। अनि ढलिसकेपछि जब उसलाई चाहिँ चेक गर्न लग्यो नि मेडिकलमा, अनि साँच्चीकै उसको शरीरभरि पुरै विष फैलिएको थियो अरे क्या। हेर्नुहोस्, आज हाम्रो नि रोग भनेको हाम्रो सोच हो। त्यही भएर तपाईँले के सोच्दै हुनुहुन्छ, यदि तपाईँले मलाई यो रोग छ, यो रोग छ, यो समस्या छ भन्नुभयो भने त्यही समस्या हुन्छ। सबैजना छक्कै पऱ्यो। त्यही भएर त्यो चाहिँ मान्छेको सोचमा कति शक्ति हुँदो रहेछ भन्ने कुरा नि जाँच गर्नको निम्ति त्यो पत्ता लगाएको थियो अरे क्या। यो चाहिँ साँचो घटना हो। त्यही भएर नि आज तपाईँले म चाहिँ यो बिरामी, म चाहिँ दुखी मान्छे, म चाहिँ यस्तो हलान्नु नभन्नु, म चाहिँ समस्या छैन। हामी त रोगी भएर पो परमेश्वरलाई खोज्दै आएको र परमेश्वर पाइसकेर रोगी हुनु छ, कस्तो अहोभाग्य होइन। हामी त गवाई बताउनु पर्ने, म त निको भएको छु, हेर मलाई, मलाई हेरेर आऊ, परमेश्वरले मलाई निको बनाउनु भएको छ, चङ्गाइदिनु भएको छ भन्ने बेलामा हामी आफै हस्पिटल धाउन थाल्यो भने त्यो गवाई भएर ए आफैले त औषधि खान्छ, त्यसलाई हस्पिटलमा देखाएको थियो, त्यहाँ औषधि गरिरहेको, तेरो परमेश्वर जिउँदो हुनु हुँदैन भन्न थाल्छ कि थाल्दैन भन्नुहोस् त? थाल्छ नि। के हो त? तपाईँको सबैभन्दा ठुलो कुरा नि सोचमा आएको हो। त्यो सोचलाई आजदेखि नि क्लिन गर्नुहोस्, सफा गर्नुहोस्, तपाईँले विश्वास बढाउनुहोस्। किनभने नि यहाँ चङ्गाई परमेश्वरले त चङ्गाई दिन्छु भन्नुभएको छ, मृत्युको खादलबाट उकासेर तँलाई निको बनाउँछु भन्नुभएको छ क्या। मृत्युको खादलबाट भनेको नि तपाईँ मृत्यु मर्ने अवस्थामा पुग्ने अवस्थाबाट तँलाई चाहिँ मैले निको बनाउँछु भन्नुभएको छ। परमेश्वरको इच्छा नि तपाईँलाई रोगी बनाएर निको बनाएर महिमा दिने परमेश्वर होइन, तपाईँलाई रोगै नलाग्न दिने परमेश्वरको इच्छा हो। आमेन। यस्तोलाई त आमेन भन्नु न, यो सुतिराखेको होइन। राम्रो वचनलाई त आमेन भन्नु पर्यो नि। तपाईँहरूलाई त चङ्गाई पनि चाहिएको रहेनछ, आशिष पनि चाहिएको रहेछ होइन। पुरा म चाहिँ यस्तै ठिकै छु, म चाहिँ किडनी फेलै भएर बस्न चाहन्छु, म चाहिँ ग्यास्ट्रिकै भएर बस्न चाहन्छु, म चाहिँ यस्तै रोएरै बस्न चाहन्छु भन्ने व्यक्तिहरू। परमेश्वरले के भन्नुहुन्छ त? निको बनाउने परमेश्वर हुनुहुन्छ। तपाईँको दया देखेर, तपाईँको आँसु देखेर निको बनाउने परमेश्वर होइन, तपाईँको विश्वास देखेर विश्वास अनुसारको फल दिने परमेश्वर हुनुहुन्छ।
आमेन। अनि 16मा, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। कस्तोको? धार्मिक मानिसको। धार्मिक मानिस कस्तो होला? धर्म कर्म गर्ने, पुरा बिहान उठ्ने, पुरा ए म चाहिँ यस्तो गर्छु भन्ने, प्रार्थना गर्छु, मैले भेटी दशांश दिन्छु, अगौती फल दिन्छु, त्यो धर्म कर्मले हुँदैन। धार्मिक भनेको नि परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ कि आदर गर्नुपर्ने हुन्छ। फेरि गर्दै गर्दै ए त्यो त दिनुपर्ने रहेछ भन्ने होइन, दिने त्यसको साथ साथमा भन्न खोजे सबै पालन गर्नु पर्यो नि, होइन? दिने कुरामा पनि पालन गर्ने कुरामा पनि हामी रहनु पर्यो। अनि हामी उहाँसँग समय बिताउनु पर्यो क्या, असल व्यक्तिसँग हामी समय। अनि त्यस्तोको प्रार्थना के हुन्छ अरे? शक्तिशाली र प्रभावशाली हुन्छ। अनि उहाँले गरेको प्रार्थनाले के गर्नुहुन्छ? तपाईँ निको हुन्छ। कतिपय अवस्थामा हामी आफैले गरेको प्रार्थनाले हामी निको नहुन सक्छौँ। किन? हामीलाई चाहिँ के भनेको छ? तिमीहरू निको हुनाले एक अर्काको निम्ति प्रार्थना गर। त्योभन्दा पहिला एउटा कुरा विचार गर्नुहोस् है। त्योभन्दा पहिला के भनेको छ? तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर अरे। पहिला आफ्नो पाप स्वीकार गर्नुहोस्। तपाईँ निको हुन चाहनुहुन्छ भने पाप स्वीकार गर्नुहोस्। मैले यो गरेकै हुँ, म चाहिँ पापी नै हो, अधर्मी नै थिएँ, मैले कतै गल्ती गरेँ कि? तपाईँमा समस्या आयो भने झट्टै प्रार्थना गर्न नजानुहोस् क्या, खोज्न थाल्नुहोस्, प्रार्थना गर्न जानुहोस्, कोठामा जानुहोस्। तर तपाईँले के गर्नुहोस्, मैले कतै गल्ती गरेँ कि, मैले कुनै समय मैले परमेश्वरलाई आदर गर्न सकिनँ कि, मैले कहीँ दिनुपर्ने कुराहरूमा चुकेँ कि, प्रार्थना गर्न सुरु गर्नुहोस् क्या है। के हो त? अनि तपाईँले आफ्नो पाप स्वीकार गर्नुहोस् रे क्या एकले अर्कासँग। परमेश्वरले नि तपाईँ आफैले पाप स्वीकार गरेको परमेश्वर चाहनुहुन्छ। अरूले त पापी होस् भन्दा भन्दा नि म चाहिँ पापी हो, मैले चाहिँ यो पाप गरेको थिएँ, प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेको परमेश्वर चाहनुहुन्छ। आज मानिसहरूलाई नि मैले गल्ती गरेँ भन्नलाई नि धेरै गाह्रो हुन्छ क्या। अरूले गरौँ भन्न चाहिँ हामीलाई सजिलो हुन्छ, तर मैले चाहिँ गरेको छु भन्दा गाह्रो हुन्छ। तर परमेश्वरले के चाहनुहुन्छ त? मैले गल्ती गरेको छु भनेर उसले चाहिँ भन्नुहोस् भन्ने परमेश्वर चाहनुहुन्छ क्या। त्यही भएर तपाईँ निको हुन भन्दा, प्रार्थना गर्न भन्दा अघि के गर? एक अर्काले आफ्नो पाप स्वीकार गर, अनि तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। किन? तपाईँ कुनै कुरामा गल्ती गरिराख्नु भएको हुन सक्छ, तपाईँमा कुनै न कुनै पाप तपाईँमा रहिरहेको हुन सक्छ। त्यसैले तपाईँलाई प्रार्थना गर्ने व्यक्ति पवित्र, धार्मिक, शक्तिशाली हुन सक्नुहुन्छ, अनि उहाँले गरेको प्रार्थनाले निको भएको हुन सक्छ। अनि हामी चाहिँ कतिपय अवस्थामा हामी के गर्छौँ? प्रार्थना गर्छौँ अनि निको भएको हुन्छ, अनि हामी भन्न थाल्छौँ कि मैले गर्दा म निको भएँ प्रार्थना गरेर। कहिलेकाहीँ तपाईँले नगरिकन अर्कोले गरिदिएको कारणले तपाईँ निको भएको हुनसक्छ नि त, होइन? त्यही भएर हामी के भन्छ, परमेश्वरले मलाई निको बनाउनु भएको थियो, हामीले प्रार्थना गरेका थियौँ, हामी चाहिँ निको हुने, मलाई चाहिँ निको बनाउनु भयो, यो दलदलबाट निकाल्नु भयो भन्न सक्छौँ क्या। मैले गरेँ भन्दा पनि हामीले गऱ्यौँ, प्रार्थना गऱ्यौँ, परमेश्वरले सुन्नुभयो भनेर हामीले भन्नुपर्ने हुन्छ। धर्मीजनको के त? धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। वाह, होइन? धार्मिक मानिसको प्रार्थना के हुन्छ? शक्तिशाली र प्रभावशाली भनेको त्यो प्रार्थना परमेश्वरले टक्कै सुन्नुहुन्छ। तपाईँले पाप गर्नुभएको छ भने त के गर्नु? यो छानाभन्दा माथि तपाईँको प्रार्थना जानै सक्दैन, अनि कसरी निको हुन सक्नुहुन्छ? ए बुद्धु, त्यो किन तपाईँलाई त कतिपय अवस्थामा परमेश्वरले नचिनेको पनि हुनसक्छ। किन? पापै पापले घुम्टोले ढाकेर बस्नु भएको छ पुरा। तपाईँले चाहिँ मलाई चाहिँ नि अहिले एउटा सवाल दिनु त, यहाँ उदाहरण दिइहालौँ क्या। ल म चाहिँ अब यहाँ आएँ होइन, हेर्नुहोस् है, अब म चाहिँ अब यसरी गरेर बसेँ, अब यहाँ यसरी बसेछु भने बाहिरबाट आउने मान्छेले अब कसले चिन्छ? पास्टर भन्ने होइन, चिन्दैन नि। आज तपाईँहरूलाई नि तपाईँको पापले नि यस्तै घुम्टो ढाकिदिएको छ, परमेश्वरले तपाईँलाई देख्नै पाउनु भएको छैन क्या। आज पास्टर गीताको अनुहार कस्तो छ भन्ने कुराहरू देख्नै पाएको छैन। ल ल आऊ खुसी आऊ, तिमीलाई यहाँ उदाहरण त यहाँ पो छ, कहाँ मैले ल्याउनु होइन, यहाँ अब आउँदैछन् अब होइन।
अनि बाहिर त तपाईँहरूले देख्नुहुन्छ, अनि आज खुसी कहाँ गएछन्, अब यिनी यसरी गरेर बसिरहेछन् होइन, आज खुसी कहाँ गएको छन्, ए म त खुसीलाई देखेँ, खै कहाँ छन् थाहा छैन, अनि खुसी कहाँ गए भनेर तपाईँ खोज्न थाल्नुहुन्छ, खोज्न थाल्नु, अनि हेर्दा त खुसी त यहीँ पो हुने रहेछ। किन खुसीलाई चाहिँ उनले चाहिँ ढाकेर राखेको कारणले नदेखेको। आज तपाईँको प्रार्थना किन नसुनेको थाहा छ? तपाईँको पापको कारणले यसरी नै के गरेको छ, तपाईँलाई त्यो घुम्टोले ढाकिदिएको छ। परमेश्वरले तपाईँलाई देख्नु भएको छैन, चिन्नु भएको छैन। त्यसैले तपाईँको प्रार्थना, कतिजनाको प्रार्थना नसुनेको पनि हुन सक्छ। त्यही भएर के गर त, एकले अर्काको निम्ति प्रार्थना गर भनेको हामीलाई चाहिँ साथी चाहिन्छ, ताकि अर्काको प्रार्थनाले हामी निको हुन सकौँ। आज तपाईँ परमेश्वरले अर्काको प्रार्थनाले निको होस् भन्ने चाहनुहुन्न क्या, त्यो आफैले गरेर निको होस् भन्ने चाहनुहुन्छ। तर आफैले गरोस् भन्ने चाहनालाई हामीले के गर्नुपर्छ, पहिला आफ्नो पाप स्वीकार गर्नै पर्छ। कतिजनाले नि मैले कहाँ पाप गरेँ, मैले कहाँ गरेँ, फलानालाई खुवाएको थिएँ, यति गरेको थिएँ, उति गरेको थिएँ, अनि मैले पाप कहाँ गरेँ भन्ने हुन्छ क्या। बाबा हो गरे हुम्ला, म अन्जान व्यक्ति, यो जिब्रो पनि त्यसरी नै चले होला, कुनै दिन त सराप दिए हुम्ला नि, मैले गाली गरेँ हुम्ला नि भन्न त परे जाओस्, म त कहिल्यै गल्ती गर्न सक्दैन, म मेरा छोराछोरीलाई कहिल्यै पनि नराम्रो सराप बोल्न सक्दैन भन्न थाल्छौँ क्या हामीले। किन सक्दैनौँ? यो मात्र यो के को जिब्रो हो नि त होइन, जता पनि जान्छ क्या। झन् संसारमा त यति धेरै गाली गर्नुहुन्थ्यो, त्यसलाई हरियो चुयाले बान्ने, आमामामामामा, तँलाई कुकुर तँलाई जन्माउन भन्दा त यति गाली गर्नुहुन्थ्यो। अनि त्यो कुरालाई बिर्सेर अहिले म कहाँ गाली गर्थेँ? त्यो पुरानो कुराले अहिलेसम्म पनि प्रभाव पारेको हुन्छ भने प्रभु मलाई क्षमा दिनुहोस् भनेर हामी पाप स्वीकार गर्नलाई गाह्रो हुन्छ। अनि कसरी तपाईँले पाप स्वीकार गर्नु भएन भने तपाईँको त्यो घुम्टो चाहिँ हट्दैन क्या। तपाईँले त्यो घुम्टो हटोस् भन्ने चाहनुहुन्छ भने के गर्नु पर्यो? पश्चाताप गर्नु पर्यो, पापलाई स्वीकार गर्नु पर्यो, अनि प्रार्थनामा जानु पर्यो, अनि बल्ल परमेश्वरले चिन्नुहुन्छ, ए खुसीले प्रार्थना गर्दैछ, अब खुसीको घुम्टो हटो, ए आइ प्रार्थना गर्ने, प्रभु धन्यवाद भन्दा बित्तिकै ए मेरो खुसी छोरी आऊ, त्यसलाई के परेको रहेछ त, धन्यवाद दिन आछ कि तँलाई के खाँचो छ कि भनेर उहाँले यसरी हेर्दा चिन्नुहुन्छ क्या। आज तपाईँलाई कतिजना विश्वासीलाई परमेश्वरले चिन्नु नै हुँदैन भने यो जस्तो अहोभाग्य के होला प्रियहरू। त्यही भएर परमेश्वरले चिन्नु भएको होस् भनेर तपाईँ चाहनुहुन्छ भने उहाँको आमाने सामाने आउनुहोस्, पाप स्वीकार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आमेन। अनि 17मा एलिया पनि हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। 18मा तिनले फेरि प्रार्थना गरेर आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। एलिया पनि अरूको कुरा नगरौँ, येशू प्रभु त के छोडिदिनुहोस्, परमेश्वर नै हुनुहुन्थ्यो, तर एलिया त हामी जस्तै मानिस थिए नि। 1 राजा 17तिर जानुभयो भने यो कुरालाई तपाईँले पाउनुहुन्छ क्या। अनि के गरे त, उनी पनि हामी जस्तै स्वभाव भएका मानिस थिए, तर तिनले भक्ति साथ प्रार्थना गरे रे क्या, भक्ति साथ प्रार्थना गरे र 3 वर्ष 6 महिना पानी आएन रे, आकाशबाट पानी परेन। तपाईँले 1 राजाको 17मा जानुभयो भने यो कथा पाउनुहुन्छ, परमेश्वरले कसरी बचाउनु भएको छ, कसरी खडेरी परेको छ भन्ने कुराहरू क्या। त्यही भएर 3.5 वर्षसम्म के भएन, पानी परेन। अनि फेरि तिनले प्रार्थना गरे, आकाशबाट पानी पर्यो। हेर्नुहोस् त, प्रार्थनामा कति शक्ति हुँदो रहेछ। यदि हामी भक्ति साथ प्रार्थना गर्यौँ भने नि पानी रोकिजा भने पनि रोक्न सक्दो रहेछौँ, अनि फेरि वर्षा भइजा भने पनि हुँदो रहेछ। भने के तपाईँमा भएको समस्या जा भने जान्न र, ममा भएको रोग जा भने जान्न र, सबै कुरा जान्छ क्या। के गर्नु पर्यो त? भक्ति साथ प्रार्थना गर्नु पर्यो। अनि यहाँ चाहिँ यहाँ दुईवटा कुरा यहाँ देखाउनु भएको छ, त्यो चाहिँ पाप स्वीकार गर भनेको छ। पाप स्वीकार गर। आज हामीले हरेक घडी पाप स्वीकार गर्न जरुरी छ क्या। हप्ताभरिमा कति कहिलेकाहीँ म पास्टर हो, म चाहिँ कहाँ नराम्रो बोल्न सक्दैन भन्दैन क्या। कहिलेकाहीँ छोराछोरीले रिस उठायो भने चिप्लिहाल्न सक्छ, नराम्रो बोलिहाल्न सक्छु अरूलाई। अनि म त अब वचनहरू हाल्ने, कसैले नराम्रो कमेन्ट गर्दा बित्तिकै मेरो हृदयहरूले, मैले मुखले नभनिने हृदयले त्यसलाई नराम्रो भन्न सक्छु। त्यतिखेर मैले के गर्नु पर्यो? प्रभु मलाई क्षमा दिनुहोस्। किन उहाँले त सताउनेको निम्ति प्रार्थना गर भन्नुभएको छ क्या, शत्रुलाई प्रेम गर भन्नुभएको छ। त्यही भएर हामी सानोतिनो कुरामा हामीले आफूलाई त्यो पाप स्वीकार गरेर बल्ल परमेश्वरको उपस्थितिमा प्रार्थनामा जाने अनि भक्ति साथ प्रार्थना गर्यो भने नि असम्भव भन्ने कुरा नि केही पनि छैन क्या। लुका 1:37 भन्छ कि मानिसको लागि जे कुरा असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ अरे क्या। आज हाम्रो लागि हेर्दै गर्दाखेरि नि कतिवटा रोगहरू नि अपरेसन नगरेसम्म निको नहुने हो नि त। हाम्रै अनिताको गवाई नि छ नि, लेयर काट भनेको क्या, त्यस्तो परमेश्वर होइन, पाठेघरहरूको लेयर काट भनेर विश्वास गरेको कारणले आज लेबीलाई हामीले हातमा राखेका छौँ। र पनि हामी त्यो देख्दा देख्दै नि कतिपय अवस्थामा फेरि हाम्रो विश्वासहरू नि हलचल भइदिन्छ क्या। हेर्नु है हाम्रो विश्वास, ओहो मेरो त यस्तो गरेको, फलानुको त यस्तो भएको थियो भने त्यो परमेश्वर त मसँग हुनुहुन्छ भने यस्ता जब रुगाखोकी त के हो र, येशूको नाममा जा भनेपछि गइहाल्छ भन्न छाडेर हामी हत बनाउन थाल्छौँ क्या। कहाँ जाने होला, कहाँ छ राम्रो डाक्टर, औषधि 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 ल्याउ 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 खुवाइहालौँ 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 भन्न थाल्छौँ क्या। खुवाउनु नराम्रो भनेको होइन, तर त्यसले नि कति साइड इफेक्ट गर्छ भन्ने कुरा तपाईँले बुझ्नुहोस् क्या। मेरो छोराछोरी नि अहिले 12 वर्ष 7 वर्ष भए, अहिलेसम्म मैले त्यस्तो कुनै औषधिहरू खुवाउन परेको छैन क्या। रुगाखोकी लाग्दा ज्वरो आउँदा पनि हामी प्रार्थना गर्छौँ, कहिलेकाहीँ यसो कान्लाको झारहरू खुवाउँछौँ बरु, त्यही पनि खाँदैनन्। सानैदेखि बानी लायो, तपाईँले सानैदेखि जे बानी लाउनुहुन्छ त्यो बानी हुन्छ। तपाईँको विश्वासै त्यही हो क्या, तपाईँको सोचै त्यही हो। त्यही भएर हटाउनुहोस् पहिला अचम्मको काम। हाम्रो लागि के छ, अब असम्भव लाग्ने परमेश्वरको लागि सम्भव छ। परमेश्वरले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। उहाँले यर्मिया 33:6 भन्नुहुन्छ, तँलाई म सुस्वास्थ्य आरोग्यता दिनेछु भन्नुभएको छ। अनि सुस्वास्थ्य आरोग्यता दिने परमेश्वरले तपाईँलाई के रोगी बनाएर राख्नुहुन्छ? तपाईँको छोराछोरीहरूलाई रोगी बनाएर राख्नुहुन्छ? हुँदैन। हामीलाई नि परमेश्वरलाई आदर गर्ने कुराहरूमा पनि आदर गर्नुपर्ने हुन्छ। हिजोको अनलाइन सङ्गतिमा धेरैले भन्नुभएको थियो, मजाले गवाई बाँड्नु भएको थियो क्या। हामीसँग चाहिँ हस्पिटलमा जाने पैसा छैन, तर परमेश्वरलाई आदर गर्न चाहिँ हामी सक्छौँ रे क्या। परमेश्वरलाई आदर गर्ने कुरामा धनी छौँ, तर चाहिँ हामी हस्पिटल जानलाई हामी गरिब छौँ भनेको कुरा नि हामी चाहिँ हस्पिटलमा भरोसा गर्दैनौँ, परमेश्वरमा भरोसा गर्दछौँ। हस्पिटलमा दिने खर्चहरू हामी के गर्छौँ, परमेश्वरको महिमाको निम्ति दिनेछौँ। आमेन। त्यो दिने हो क्या। मेरो विश्वासै त्यही छ, मेरो भरोसा नै त्यही छ। बरु चाहिँ हस्पिटलमा लाग्ने खर्च परमेश्वरको महिमाको निम्ति दिउ त। परमेश्वरले निको नबनाएर असल डाक्टर उहाँ हुनुहुन्छ नि, महान डाक्टर उहाँ हुनुहुन्छ, सृष्टिकर्ता उहाँ हुनुहुन्छ भने के तपाईँ र मलाई रोगी बनाएर अभावमा राख्नुहुन्छ र? हुँदैन नि त। निको बनाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ सधैँभरि औषधिको भरमा बाँचोस् भन्ने चाहनु हुँदैन। परमेश्वर त मेरो भरोसामा, मेरो वचनमा, मेरो आनन्दमा, मेरो शान्तिमा जियोस्, सुस्वास्थ्य स्वस्थ रहोस् भन्नुहुन्छ क्या। बुढेसकालसम्म त्यो चाहिँ असल तरिकाले त्यसको मृत्यु होस् भन्ने परमेश्वर चाहनुहुन्छ। औषधि खाँदा खाँदै मर्नु भनेको के राम्रो मराइ हो? होइन नि त, नराम्रो हो। हस्पिटल धाउँदा धाउँदा धाउँदा। त्यही भएर नि कतिपय अवस्थामा नि हामीले आफ्नो स्वास्थ्यको ख्याल राख्नको निम्ति नि मुखलाई पनि हितोपदेशको पत्रले भन्छ कि तेरो धेरै खाने खन्चुवा बानी छ भने घाँटीमा चक्कु राख भन्छ क्या। तपाईँलाई असर गर्ने कुरा छ भने घाँटीमा चक्कु राख्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु मेरो शरीरलाई जे जे कुराले हानि गर्छ नि त्यो कुरा नि मलाई सम्झना पनि बोमिट आओस्, त्यसलाई देख्न पनि मन नलागोस् भन्नुहोस् त। हेर्नै मन लाग्दैन क्या, थाहा छ नि। प्रार्थना गर्ने त्यो बुद्धि परमेश्वरले दिनुहुन्छ। तपाईँ औषधि नखाइकन रहनु भएको परमेश्वर चाहनुहुन्छ। तपाईँले एउटा औषधि खान थाल्नुभयो, अर्को खानुहुन्छ। एकजना आमाले चाहिँ यत्रो एक बोरा औषधिको त्यो खोलहरू खोलेर मैले यति धेरै औषधि खान्छु भनेर देखाउनु भएको थियो क्या। त्यो खा भनेर परमेश्वर होइन। औषधि खान थाल्नुभयो भने नि धेरै मुखहरू बार्नु पर्छ क्या। धेरै आफूलाई मन परेको कुरा नि खान मन लाग्दा नि खान पाइँदैन नि त, होइन? तर हामी परमेश्वरमा भरोसा राख्यो भने नि परमेश्वरले भन्नुहुन्छ हरेक उब्जाएको कुराहरू तेरो निम्ति हो, तैँले सबै खान सक्छस्। तर विश्वास केमा छ? तपाईँले विश्वास गर्नु पर्यो। डराई डराई म त यो खाएँ, मलाई त अहिले यो हुन्छ कि भनेर खानुभयो, हुन्छ हुन्छ, 100% हुन्छ। त्यही भएर तपाईँको प्रार्थना कस्तो छ? एलियाले जस्तै प्रार्थना गर्न थाल्नुहोस्, हन्नाको जस्तै प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको भक्ति साथ प्रार्थना गर्ने कि एकछिन होइन, प्रभु धन्यवाद, 15-16 मिनट प्रार्थना गर्यो ल, धन्यवाद प्रभु, मलाई यो भएन ऊ भएन, याङ याङ गङ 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 खालि मगन्ते मात्रै गर्नुभयो भने त्यो भक्तिको प्रार्थना होइन। आज हामी प्रार्थना गर्छौँ, कतिपय अवस्थामा हामी आफ्नै निम्ति प्रार्थना गर्न भुलिरहेका हुन्छौँ। यो कुरा परमेश्वरले जान्नु भएको हुन्छ। हामी सधैँ अरूको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ। त्यही भएर भक्ति साथको प्रार्थनाले होइन, विश्वास सहितको प्रार्थनाले के गर्छ रे? निको बनाउँछ।
तपाईलाई बचाउँछ। आजदेखि भक्ति साथको प्रार्थना, विश्वास साथको प्रार्थना गर्न सुरु गर्नुहोस्। अनि सबैभन्दा पहिला प्रार्थना गर्नभन्दा अगाडि के गर्नुहोस् रे? आफ्नो पापलाई स्वीकार गर्नुहोस्। म त ठुलै मान्छे हो, म त गल्ती गर्दैन नभन्नुहोस् क्या। गल्ती कहीँ न कहीँ चुकिहाल्छौँ, हामी चुकिहाल्छौँ। त्यही भएर स्वीकार गर्नलाई सानो बनिदिन, प्रभु तपाईँ उचालिनु भएको होस्, म चाहिँ तल जान्छु, तपाईँ चाहिँ उचालिनुहोस् भन्न थाल्नुहोस् क्या जहिले पनि। प्रभुलाई महिमा भएको होस्। हालेलुया।
हालेलुया।
हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।
आमेन।